चामल खाने पैसा भएन, पुण्य दाईले चामल बोकेर ल्याइदिनु भयो, उहाँले पैसा सहयोग गर्नुभयो, 500 हजारको लागि याचना गरिएको छ। त्यतिखेर चाहिँ करोडपति बाउको छोरी हो कि होइन भनेर किन भनिएन, किन थाहा दिइएन? त्यतिखेर सहयोग नगर्नुहोस् है, म एकदम उच्च कोटिको कुल खानदानमा जन्मिएको, जन्मिँदैखेरि धनकुबेरको ढुकुटी भएको खाट नजिक जन्मिएको, मलाई यस खालको कुनै पैसा पनि आवश्यकता पर्दैन, म पीडित पनि होइन, म एकदमै ठुलो बडो हुँ, म जन्मिँदै ब्रान्डेड कपडा लगाएर आएको भनेर पहिल्यै घोषणा गरेको भए त आज यस्तो तनाव पनि हुँदैन थियो, लफडा पनि हुँदैन थियो, मानसिक र भौतिक रूपमा कसैलाई एट्याक गर्नुपर्ने आवश्यकता पनि हुँदैन थियो। म यति मात्रै भन्छु, उहाँका पुराना र नयाँ भिडियो हेर्नुहोस् के दाँजेर आफै पत्ता लगाउनुहुन्छ। एक महिना अगाडिका तपाईँकै च्यानलमा हालिएका अथवा कसैको च्यानलमा हालेको एक महिना अगाडि के भन्नुभएको छ, म पीडित छु, मैले खान पाइनँ, म यस्तो छु भन्नुभएको छ। एक महिना पछाडि नै म करोड अरबपतिको छोरी हुँ, म ब्रान्डेड लगाउँछु, कार चढ्छु, कार किन्छु, यस्तो उस्तो हाइफाई हुँ भनेर अरूलाई झारपात भन्दै अपमान गरेको, गाली गलौज गरेको, सहयोग गर्नेहरूलाई पनि मानमर्दन गरेको स्थिति छ नि त। त्यसकारण अब चाहिँ यो विषयमा म बोल्दिनँ है।
मैले तपाईँको पैसा मेरो नाममा आएको छ, म तपाईँलाई दिन्छु है, म ल्याइदिन्छु है, ल्याइदिन्छु भनेर 8 दिन 9 दिनको दिनमा उहाँले मलाई ल्याइदिनु भएको छ। यदि खानुहुने भए त नदिनु भने त नदिनु पर्ने हो नि त होइन। उहाँले 15 दिन जस्तो लाग्ला है बहिनी, मसँग छ, मैले चलाएको छु यहाँ यताउता, मैले यताउता दायाँ बायाँ मैले पीडितलाई सहयोग गर्दा सकिया छ, म तपाईँलाई दिन्छु, तर 15 दिन लाग्ला है भन्नुभएको मान्छेले 9 दिनभित्र फिर्ता दिनुभएको छ भने मेरो त खानु भएन। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि उहाँले पैसा खानुहुन्छ जस्तो लागेन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। धेरै पछि मैले फेरि पुण्य गौतमसँग इन्टरभ्यू गर्दैछु। खास गरी आज हाम्रो कुराकानी केन्द्रित हुनेछ हेमा श्रेष्ठको विषयमा। हेमा श्रेष्ठको एउटा अन्तर्वार्ता सार्वजनिक भएपछि यति बेला सबैको चासोको विषय बनेको छ। उहाँले अन्तर्वार्तामा म भोजपुरको करोडपति अरबपतिकी छोरी हुँ र म पहिलेदेखि जन्मेदेखि नै ब्रान्डेड कपडा लाउँछु र मेरा छोराछोरी पनि ब्रान्डेड कपडा लाउँछन्, म पीडित होइन, मलाई कसैले सहयोग गर्नु पर्दैन भनेर एउटा अन्तर्वार्ता दिइसकेपछि यति बेला यो विषयले नयाँ मोड लिएको छ र कुनै समय श्रीमानबाट पीडित भएको भन्दै मिडियामा आएपछि पुण्य गौतमले उहाँलाई एउटा बहिनीको नाताले पनि सहयोग गर्नुभएको थियो र त्यति बेला उहाँले सहयोग गरिरहँदाखेरि उहाँहरू बिचको त्यो दाइ बहिनीको लामो सम्बन्ध अहिले आएर भने उहाँहरू बिच मनमुटाव पनि भएको छ र उहाँले अन्तर्वार्तामा बताइसक्नु भएको छ, हेमा श्रेष्ठको डिजाइनमा मलाई कुटपिट भएको छ भनेर पनि भनिसक्नु भएको छ र त्यो कुटकुट भनेर त्यो जुन भिडियो भाइरल भएको थियो त्यो भिडियोमा कुटकुट पिटपिट भनेर भनेको आवाज पनि हेमा श्रेष्ठकै हो भनेर पनि एक हिसाबले प्रमाणित भइसकेको छ। यस्तो अवस्थामा खासमा हेमा श्रेष्ठ को हुन् त? जबकि उनले पैसा हिनामिनाको आरोप पनि पुण्य गौतममाथि लगाइसक्नु भएको छ। तर मेरै एउटा अन्तर्वार्तामा हेमाजीले पुण्य गौतमले दिनुपर्ने पैसा सबै दिइसकेको भनेर स्वीकार गरिसक्नु भएको छ। र आज हामी कुराकानी गर्छौँ, खास केन्द्रित हुनेछ हाम्रो कुराकानी कि खास हेमा श्रेष्ठ को हुन्, यो विषयमा कुराकानी हुनेछ, किनकि पुण्य गौतमले नजिकबाट उहाँलाई चिन्नुहुन्छ। त्यसकारण अब म कुराकानी सुरुवात गर्दैछु। सर्वप्रथम स्वागत छ पुण्य सर।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको अहिले हेल्थको अवस्था कस्तो छ?
ठिकै छ, इम्प्रुभ हुँदैछ बिस्तारै।
इम्प्रुभ हुँदैछ। ओके, तपाईँले सुरुमा खण्डन गर्नुपर्ने केही कुराहरू छन्, त्यो कुराको तपाईँले खण्डन गर्नुहोस्। जस्तो कि हेमाजीले तपाईँलाई पैसा दिन ढिलाइ अथवा पैसा खाएको आरोप लगाइरहनु भएको छ, त्यो कुराको सुरुमा खण्डन गरौँ, त्यसपछि अरू कुरा गरौँला।
यो पैसा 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 भनेर पैसाकै लागि हिरिक्क हुने मरिहत्ते हुनेहरूले आफू जस्तो छ त्यस्तै अरूलाई देख्छन् जस्तो लाग्छ मलाई। मैले के बोलाउँ, उहाँ आफैले पुण्य दाईले मलाई सम्पूर्ण रकम ल्याएर पैसा ल्याएर दिनुभएको छ। उहाँले एक रुपियाँ पनि कसैको खानुहुन्न, उहाँ इमान्दार मान्छे हो, बरु उल्टै आफ्नो खल्तीको सहयोग गर्नुभएको छ भनेर पब्लिकको सामु तपाईँकै मिडिया रातो पर्दालाई पनि उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यति मात्रै होइन, उल्टै हामी दुखी पीडितलाई सहयोग गर्नुहुन्छ भनेर मेरो डिफेन्समा उहाँले धेरै ठाउँमा बोल्नुभएको छ। तपाईँको टेलिभिजन, रङ्गिन टिभी लगायत धेरै ठाउँमा, प्रयास मिडिया लगायत सबै ठाउँमा। र आज आएर उहाँले बडो ड्रामेटिक तरिकाले, नाटकीय तरिकाले म माथि एउटा हिलो छ्याप्ने कोसिस गर्नुभएको छ। तर पहरामा हानेको ढुङ्गा फर्किएर आफ्नै निधारलाई ठोकिन्छ भन्ने कुरा उहाँले ख्याल गर्नुभएको छैन। त्यसकारण म यति कुरा भन्न चाहन्छु कि त्यसको खण्डन अब यस्तो झिना मसिना कुरामा अल्झिएर म बस्नु नहुने, तर मबाट पनि एउटा भुल के भयो भने मैले मान्छे चिन्न सकिनँ। वास्तविक पीडित को हो, वास्तविक दुखी को हो भन्ने कुरो मैले चिन्न नसकेको हुनाले त्यो मलाई अलिकति समस्या पर्यो त्यसमा। र म चेत बाबा काँसी भइसकेको छु, अबदेखि म त्यो भुल गर्ने छैन, मैले चिनिनँ। र पिखुवा खोलाको पानी खाएकी ती चेली के के बोल्छिन् भन्ने कुरो उनको महिमा गान गर्नको लागि हजार जिब्रा भएका शेषनाग चाहिए। ल अब जस्तो तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, तपाईँकै हुन त तपाईँले भिडियो फुटेज काटेर हाले पनि हुन्छ, तपाईँकै टेलिभिजन च्यानलमा पनि उहाँले बोलेको करिब करिब 20 दिन अगाडि बोलेको कुरा यहाँ रेकर्डेड छ, यहाँ सुन्नु होला तपाईँ।
हैन, तपाईँलाई त धेरै कुरा थाहा छ उहाँको विषयमा, उहाँलाई तपाईँको विषयमा थाहा होला हैन। त्यस कारणले गर्दाखेरि उहाँको जो पैसा दिन ढिलाइ गर्यो भन्ने जुन आरोप लगाइरहेको छ उहाँमाथि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँ चाहिँ एकदमै अब उहाँले त गल्ती गर्नु भएको होइन, त्यो त प्रुफ भएको छैन नि त, ढिलो त भइहाल्छ नि। इभन मेरै दुईवटा पैसा उहाँको नाममा आएको थियो, मलाई बुझाउनु भइसक्यो त। दुईवटा पैसा आएको थियो, एउटा अमेरिकाबाट आएको थियो, एउटा इजरायलबाट आएको थियो। त्यो जुन विनयजीसँग उहाँको हातपात भएको छ त्यो ठिक 2 दिन अगाडि हेर्नुहोस् 20 गते उहाँले मलाई मेरै ढोकामा म हिँड्न लागेको अवस्थामा उहाँ आइपुगेर मलाई बुझाउनु भएको, लाइभ पनि हाल्नु भएको छ है। 20 गते माघ 20 गते मलाई दिनुभएको छ। मेरो पनि ढिलाइ भएको हो, मलाई पनि त ढिलै भयो भने बहिनी मैले तपाईँको पैसा मेरो नाममा आएको छ, म तपाईँलाई दिन्छु है, म ल्याइदिन्छु है, ल्याइदिन्छु भनेर 8 दिन 9 दिनको दिनमा उहाँले मलाई ल्याइदिनु भएको छ। यदि खानुहुने भए त नदिनु भने त नदिनु पर्ने हो नि त होइन। उहाँले 15 दिन जस्तो लाग्ला है बहिनी, मसँग छ, मैले चलाएको छु यहाँ यताउता, मैले यताउता दायाँ बायाँ मैले पीडितलाई सहयोग गर्दा सकिया छ, म तपाईँलाई दिन्छु, तर 15 दिन लाग्ला है भन्नुभएको मान्छेले 9 दिनभित्र फिर्ता दिनुभएको छ भने मेरो त खानु भएन। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि उहाँले पैसा खानुहुन्छ जस्तो चाहिँ लागेन। इभन मैले त्यही पैसा आएर पनि मैले के भने उहाँलाई दाइ यो 2000 पैसा लिनुहोस्, तपाईँलाई धेरै पीडितले फोन गर्छ, फोन गर्दाखेरि तपाईँको गोजीमा पैसा हुँदैन भन्ने कुरा बुझ्दैनन्, नबुझेपछि चाहिँ अब तपाईँलाई हिँड्नलाई पीडितसम्म पुग्नको लागि त तपाईँलाई गाडी भाडा चाहिन्छ, ल लिनुहोस् भनेर 2000 दिँदा समेत नअठ्याउने मान्छे लिनु भएन भनेपछि मलाई लाग्छ उहाँले पैसा खानु भएको जस्तो लाग्दैन र खानु भएको होइन, यो कुरा चाहिँ एकदम झुटो हो।
अब यस्ता अनेक रङ्गिन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। मैले राखेको फेसबुकमा भिडियो जहाँ माघ 21 गते उहाँले स्वीकार्नु भएको छ, त्यो देखाउनु पर्छ कि हजुर, किनभने हो।
पर्दैन त्यो, किनभने कुरा एउटै हो होइन। उहाँले त्यो स्वीकारिसक्नु भएको छ। अब भनेपछि यो कुरा क्लियर भइसक्यो। जो पुण्य गौतममाथि उहाँले पैसा खाएको आरोप लगाउनु भएको थियो, यो कुरा यो भिडियोले पनि क्लियर गर्छ। अरू धेरै मिडियामा पनि उहाँको इन्टरभ्यूहरू तपाईँले हेरिसक्नु भएको होला, जहाँ पुण्य गौतमले चाहिँ दिनुपर्ने पैसा दिइसक्नुभयो भनेर भनिसक्नु भएको छ। जस्तो पुण्य सर, अब कुराकानी गरौँ एउटा हेमाजीको एउटा भिडियो चाहिँ अहिले सार्वजनिक भएको छ, ट्रेन्डिङमा पनि छ युट्युबमा, र उहाँले चाहिँ मलाई सहयोगको जरुरत पर्दैन, सहयोग नगरे पनि हुन्छ, म चाहिँ एउटा करोडपति अरबपतिको छोरी हुँ, भोजपुर मेरो घर हो भन्ने कुरा गर्नुभएको छ। के भन्नुहुन्छ यो विषयलाई लिएर?
अब हेर्नुहोस्, म वास्तवमै एउटा पिएचडी स्कलर हुँ, जिम्मेवार पोलिटिकल पार्टीको जिम्मेवार ठाउँमा छु, लिडर हुँ, एउटा लेखक पनि हुँ र म एउटा सामाजिक अभियन्ता पनि हुँ। मलाई यो झिना मसिना कुरा, लफडाबाजी, सानातिना मान्छेहरूको विषयमा, एसएलसी वा एसएलसीभन्दा तल योग्यता भएका मानिसहरूको विषयमा टिक्का टिप्पणी गर्ने कुनै सोख पनि छैन, रुचि पनि छैन। किनभने मैले मानव कलेजै पढाएँ भने पनि मैले एमए लेभललाई पढाउने हो। तर अब बाध्यतावश एउटा भुमरीमा परिसकेपछि त्यसको जस्टिफिकेसन त केही न केही दिनुपर्छ। म यति कुरा भन्छु, यो कुरा पहिला जनतालाई किन सुसूचित नगरेको? यो कुरा आजभन्दा 2 महिना अगाडि भनेको भए दुनियाँभरिका मानिसहरू भ्रमित हुँदैन थिए, झुक्किँदैन थिए। त्यतिखेर सहयोग नगर्नुहोस् है, म एकदम उच्च कोटिको कुल खानदानमा जन्मिएको, जन्मिँदैखेरि धनकुबेरको ढुकुटी भएको खाट नजिक जन्मिएको, मलाई यस खालको कुनै पैसा पनि आवश्यकता पर्दैन, म पीडित पनि होइन, म एकदमै ठुलो बडो हुँ, म जन्मिँदै ब्रान्डेड कपडा लगाएर आएको भनेर पहिल्यै घोषणा गरेको भए त आज यस्तो तनाव पनि हुँदैन थियो, लफडा पनि हुँदैन थियो, मानसिक र भौतिक रूपमा कसैलाई एट्याक गर्नुपर्ने आवश्यकता पनि हुँदैन थियो। त्यसकारण अब दुईटा कुरा हो, या त यो कुरामा छलछाम गरिएको छ यो अभिव्यक्तिमा, या त जनतालाई पहिल्यैदेखि झुक्क्याइएको छ। दुईटा कुरामध्ये एउटा कम्प्लिट हो र दुवै कुरो फरेब हुन् अथवा नाटकीय पनि हुन सक्छन्। त्यसकारणले गर्दाखेरि मान्छे अब एक हिसाबले भन्नुपर्दा त विलियम सेक्सपियरले भने जस्तो अब यो संसारै एउटा रङ्गमञ्च हो, मान्छे अभिनय गर्न आएका कलाकार जस्ता हुन् भने जस्तो हो कि यो होइन भने छिनछिनमै मौसम बदलिए जस्तो अथवा एक हिसाबले छेपाराले रङ फेरे जस्तो यस्तो खालको अभिव्यक्ति पटक पटक किन फेरिन्छ? कहिले म पीडित भएँ, मलाई चामल खाने पैसा छैन भनेको भिडियो पनि हामीसँग छ। चामल खाने पैसा भएन, पुण्य दाईले चामल बोकेर ल्याइदिनु भयो, उहाँले पैसा सहयोग गर्नुभयो, 500 हजारको लागि याचना गरिएको छ। त्यतिखेर चाहिँ करोडपति बाउको छोरी हो कि होइन भनेर किन भनिएन, किन थाहा दिइएन? त्यस कारणले गर्दाखेरि हिजो एक ढङ्गले भन्दाखेरि मान्छेलाई भ्रमित तुल्याइएको छ, थाङ्नामा सुताइएको छ। त्यसकारण हिजो जुन ढङ्गको आफ्नो स्ट्याटस हो त्यो भन्नु पर्थ्यो नि त। या त त्यो स्ट्याटस होइन, या त हिजो बोलिएका कुरा झुटा छन्, कि आज बोलिएको कुरा साँचो हो कि हिजो बोलिएको कुरा साँचो हो?
जस्तो हेमा पीडित हुन् कि होइनन् भन्ने कुरा तपाईँले पनि अन्तर्वार्तामा, धेरैवटा अन्तर्वार्तामा भन्नुभएको छ कि मेरो तिहारमा टिका लाउने बहिनी सरहको हुन् भनेर भन्नुभएको छ। त्यो तपाईँले धेरै पटक सहयोग पनि गर्नुभयो, चामलको बोरा लिएर पनि जानुभयो। त्यसकारण तपाईँलाई केही कुरा थाहा होला नि, साँच्चीकै उहाँले भनेको पछिल्लो अभिव्यक्ति म करोडपति अरबपतिको बाउको छोरी हुँ, म बच्चैदेखि ब्रान्डेड कपडा लाउँछु अथवा मेरो बच्चा बच्चीले पनि ब्रान्डेड कपडा लाउँछन्, त्यसैले मलाई सहयोगको जरुरत छैन भनेको सही हो कि जो पहिले एउटा हेमा पीडित भनेर मिडियामा आइरहनु भएको थियो, उहाँ तपाईँले सहयोग गर्नुभएको त्यो चाहिँ सत्य हो?
अब कुरा यस्तो हो, मलाई कतिपय मान्छेले भनेका थिए शुभचिन्तकहरूले, तपाईँ अलिकति एउटा स्तर भएको मान्छे, सोझो हुनुहुन्छ, भावुक हुनुहुन्छ, सोझो रुख काटिन्छ, तपाईँ इमान्दार हुनुहुन्छ, मान्छेलाई विश्वास गर्नुहुन्छ, भाइटिका लगाउने मेरो चेलीबेटी हो, भान्जा भान्जीहरू हुन् भन्दै तपाईँ सोझो भएर जहाँ जानुभएको छ तपाईँ इमान्दार हुनुहुन्छ, तर तपाईँको एक दिन भावनामाथि दोहन हुन्छ, तपाईँमाथि घात हुन्छ। तपाईँ जसले माकुराले चाहिँ आफ्नै आमालाई खाँदो रहेछ क्या, तपाईँको टाउको टेकिन्छ, तपाईँमाथि बेइमानी हुन्छ, कृतज्ञता हुन्छ, धोकाधडी हुन्छ, हेरिराख्नु होला भनेर भन्नुभएको थियो। कतिले त मलाई त्यो थाङ्नामा सुत्ने 78औँ मान्छेको रूपमा पनि चित्रित गर्नुभयो। 77 जनासम्म थाङ्नामा योभन्दा अगाडि सुतिसकेका रहेछन्, फेरि तपाईँ पनि पर्नुभयो भनेर नम्बरिङ पनि गरेको देखेँ केस स्टडी गर्नेहरूले। म यति भन्छु कि म सोझो तरिकाले होला त अब कोठा लिएको छ, सामान्य अवस्था छ भन्ने हिसाबले गएँ। तर पछि बुझ्दै आउँदा जब मान्छेले बुझ्छ नि, रूपचन्द विष्टले सायद ठिकै भनेका थिए, जीवित मान्छे भनेको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भन्नुभएको थियो। अब उहाँको विषयमा बुझ्दै आएँ, बुझ्दै आइसकेपछि मैले दूरी बढाएँ, अब लगभग सम्बन्धको स्विच अफ भयो। मैले एउटा दाजुबहिनीको सम्बन्ध मेन्टेन गर्न लायक मान्छे होइन भन्ने पत्ता लगाइसकेपछि अनि म त्यहाँबाट टाढा भइसकेपछि मलाई कर्यापझ्याप गर्ने, म माथि इमोसनल ब्ल्याकमेलिङ गर्ने, मलाई अनेक ढङ्गले ढाँट्ने अनि अनेक ढङ्गले षड्यन्त्रको माकुरी जालमा पार्ने, चक्रव्यूहमा फसाउने एउटा सोझो मान्छेलाई, किनभने धूर्त रकमी कपटी मान्छेले त अनेक जाल बुन्दो रहेछ, माकुरे जाल, त्यसमा फसाउने कोसिस गरियो। तर तपाईँ ढुक्क हुनुहोस्, म त्यहाँबाट निस्किसकेको छु र मैले अहिले सच्चा कुरा, सही कुरा बुझेको छु। तथ्य आफै बोल्छ नि सर, उहाँ आफै भनिरहनु भएको छ म BMW चढ्छु रे, करोडौँको गाडी, अनि भनिरहनु भएको छ म शौखिन छु, ब्रान्डेड कपडा लगाउँछु, म पीडित होइन भनेर अहिले भनिरहनु भएको छ। त्यसकारण यसमा स्पष्टीकरण दिनु पर्दैन। तर सवाल यति हो कि हिजो पीडित भनेर किन रोइयो, किन हारगुहार गरियो, किन आँसुका ढिक्का छाडियो, किन म जस्तो मान्छे पनि झुक्क्यानमा पर्यो, इमोसनली मान्छेलाई किन त्यसरी ब्ल्याकमेलिङ गरियो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
ओके दर्शकहरू, तपाईँले थाहा पाइसक्नुभयो जस्तो पुण्य गौतमजीले पहिला जति हेल्प गर्नुभएको थियो त्यसपछि सायद यो कुरा थाहा पाएरै होला, जस्तो उहाँले दिएको अभिव्यक्ति इन्टरभ्यूमा म करोडपति अरबपतिको छोरी भनिसकेपछि अथवा उहाँलाई केही गोप्य रूपमा सायद उहाँलाई त्यो कुरा थाहा थियो, त्यसकारण पछि अलिकति ब्याक हट्नुभएको हो पुण्य गौतम। र यो कुरा क्लियर भयो कि पुण्य गौतम पहिलेदेखि नै हेमा श्रेष्ठसँग नजिक भएर उहाँलाई सहयोग गरेको नाताले मैले उहाँसँग हेमा पुण्य गौतमको नजरमा हेमा श्रेष्ठ कस्तो व्यक्ति हो अथवा पीडित हो कि होइन भन्ने कुरा सायद यो इन्टरभ्यूबाट क्लियर गर्ने मैले प्रयास गरेको छु। र अन्तमा पुण्य सर, अब के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब फेरि यो के हो भने 2 महिना अगाडिको घटना हो, 2 महिना भयो होला बढीमा, 1.5 महिना पनि हुनसक्छ। त्यतिखेर मलाई केही मिडियाकर्मी साथीहरूले यस्तो खालको अति पीडित अबला नारी हुनुहुँदो रहेछ, तपाईँले केही बोलिदिनुहोस् भन्नुभयो मलाई। अनि त्यसपछि ती बहिनीले पनि फोन गरिन्, फोन गरेर दाइ मेरो लागि सहयोग गरौँ भनेपछि म गएको, म खोज्दै गएको होइन, यहाँ भ्रम फैलाइएको छ, झुटको खेती गरिएको छ, मैले चिनेको पनि थिएन, जानेको पनि थिइनँ, कतै कतै युट्युबमा कहीँ फाटोफुट्टो हेरेको थिएँ होला झल्याक झुलुक, त्योभन्दा बढी मलाई केही पनि थाहा थिएन। र तपाईँलाई यति कुरा भन्छु कि मलाई यो 1-1.5 महिनाको अवधिमा सबै कुरा प्राय थाहा भयो।
थाहा भइसकेपछि म टकटकी, म पन्सिएकै हो, म त्यहाँबाट मुक्त हुन खोजेकै हो। किनभने तिहारमा भाइटिका लगाउने स्तरीय बहिनी भनेको स्तरीय बहिनी हुन्छन्, जोसँग एउटा खालको दाजु बहिनीको एउटा पवित्र भाइटिका लगाउने सम्बन्ध हुन्छ। त्यस खालको नदेखेपछि म एउटा नैतिक चरित्रमा एकदम विश्वास गर्ने मान्छे हुनाले मैले त्यसबाट स्क्याप गरेको हुँ। र जहाँसम्म मलाई लाग्छ त्यो भ्रमको रङ्गीन माकुरे जालबाट हामी सबै मुक्त हुनुपर्छ। र म यति मात्रै भन्छु, उहाँका पुराना र नयाँ भिडियो हेर्नुहोस् के दाँजेर आफै पत्ता लगाउनुहुन्छ। एक महिना अगाडिका तपाईँकै च्यानलमा हालिएका अथवा कसैको च्यानलमा हालेको एक महिना अगाडि के भन्नुभएको छ, म पीडित छु, मैले खान पाइनँ, म यस्तो छु भन्नुभएको छ। एक महिना पछाडि नै म करोड अरबपतिको छोरी हुँ, म ब्रान्डेड लगाउँछु, कार चढ्छु, कार किन्छु, यस्तो उस्तो हाइफाई हुँ भनेर अरूलाई झारपात भन्दै अपमान गरेको, गाली गलौज गरेको, सहयोग गर्नेहरूलाई पनि मानमर्दन गरेको स्थिति छ नि त। त्यसकारण अब चाहिँ यो विषयमा म बोल्दिनँ है, किनभने यो साह्रै झिना मसिना केटाकेटी कुरा हो, केटाकेटी कुरामा पुण्य गौतम जाँदैन।
हस्, thank you so much sir.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.